प नि सा प म प ग म ग ग म रे नि र नि रे सा। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। शिव बाबा तिम्रै, शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। चाहे आँधी आओस्, चाहे हुरी चलोस्, चाहे आँधी आओस्, चाहे हुरी चलोस्, बाबाकै याद गर्छु, बाबाकै याद गर्छु, शुभ कर्म नै गर्छु, शुभ कर्म नै गर्छु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। दियो बालेर ज्ञानको मनलाई उज्यालो पार्छु। जीवनको अनमोल घडी, जीवनको अनमोल घडी ज्ञान रत्नले सजाउँछु, ज्ञान रत्नले सजाउँछु। शिव बाबा तिम्रै हर दिन हर घडी याद गर्दै ध्यान गर्दै, याद गर्दै ध्यान गर्दै यो जीवन बिताउँछु, यो जीवन बिताउँछु। शिव बाबा तिम्रै।
ओम शान्ति। आज सद्गुरुबार प्यारे बाबाको 2078 फाल्गुन 26 बिहिबार, तदनुसार 10/3/2022 को महावाणी रहेको छ। बाबा भन्दै हुनुहुन्छ कि जुन भगवानलाई जसलाई सारा दुनियाँले चाहिँ याद गर्ने गर्दछन्, खोजिराखेका छन्, पुकार गरिराखेका छन्, भगवान आउनुहोस्, कुन भेषमा आउनुहुन्छ, कहिले आउनुहुन्छ, प्रतीक्षा गरिरहेका छन्, उनै भगवान अहिले हामीहरूको सम्मुखमा हुनुहुन्छ। त सम्मुखमा बसेर बाबा हामीलाई पढाइराख्नु भएको छ, ज्ञान दिइराख्नु भएको छ। त्यसैले बाबा सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, भगवान जसलाई सारा दुनियाँले याद गर्छन् उहाँ तिम्रो सम्मुख बस्नु भएको छ। तिमीले यस्तो बाबासँग पूरा वर्षा ल्याऊ, नबिर्स। त भगवान जसलाई सारा दुनियाँले याद गरिरहेका छन् उहाँ हाम्रो सम्मुखमा हुनुहुन्छ। दायाँ नि होइन, बायाँ नि होइन, एकदम सामुन्नेमा हुनुहुन्छ। अगाडि बसेर बाणी चलाइराख्नु भएको छ बाबाले। त यस्तो बाबासँग बाबा भन्दै हुन्छ कि पुरा पुरा वर्षा ल्याऊ, बाबालाई पनि नबिर्स र साथसाथै वर्षालाई पनि नबिर्स। बाबा प्रश्न गर्दै हुनुहुन्छ, बाबाको श्रीमतमा यथार्थ रूपले चल्ने शक्ति कुन बच्चाहरूमा हुन्छ? कोही चल्दै चल्दैनन्, कोही चल्छन्। त्यसमा पनि बाबाले सोध्नुभयो, यथार्थ रूपले चल्ने शक्ति, बाबाको श्रीमतमा यथार्थ रूपले चल्ने शक्ति कुन बच्चाहरूमा हुन्छ? उत्तर छ, जसले आफ्नो सच्चा सच्चा दिनचर्या बाबालाई सुनाएर हर कदममा बाबासँग सल्लाह लिन्छन्। बाबासँग सल्लाह लिएमा त्यसमा चल्ने शक्ति पनि मिल्छ। बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ, प्यारा बच्चाहरू, त्यस कमाईको पछाडि दौडेर यो कमाई नछुटाऊ, किनकि त्यो पाई पैसाको सारा कमाई खतम हुँदैछ। हर कुरामा श्रीमत लिँदै धेरै सावधान हौ, सम्हालिएर चल्नुपर्छ, आफ्नो मत चलाउनु हुँदैन। त बाबाले उत्तरमा बताउनु भएको छ, जसले आफ्नो सच्चा सच्चा दिनचर्या बाबालाई सुनाएर हर कदममा बाबासँग राय सल्लाह लिन्छन्, बाबासँग सल्लाह लिएमा त्यसमा चल्ने शक्ति पनि मिल्छ। र बाबाले बच्चाहरूलाई श्रीमत दिनुहुन्छ। के श्रीमत दिनुहुन्छ त भन्दा, प्यारा बच्चाहरू, त्यस कमाईको पछाडि हैन, जुन लौकिक कमाई, विनाशी कमाई जुन गरिरहेका छौँ त्यो ठिक छ, त्यो आफ्नो ठाउँमा ठिक छ, गर, तर त्यसको पछाडि दौडेर यो अविनाशी कमाई, जन्म जन्मान्तरको भाग्य बन्ने जुन कमाई छ, यसलाई नछुटाऊ, यसको पनि महत्त्व देऊ, यसको पनि महत्त्व राख भन्नुहुन्छ बाबा। किनकि त्यो पाई पैसाको सारा कमाई त खत्तम हुँदैछ, विनाश हुँदैछ। हर कुरामा श्रीमत लिँदै धेरै सावधान हौ, सम्हालेर चल्नुपर्छ र आफ्नो मत चलाउनु हुँदैन। गीत छ, छोड भी दे आकाश सिंहासन, आजा रे इस धरती पर आजा रे। त्यस बाबालाई त्यो आकाश सिंहासन, परमधाम रूपी सिंहासनलाई छोडेर यस धरतीमा आउनुहोस् भगवान भनेर भक्तिमा पुकारिएको गीत हो। ओम शान्ति। अहिले तिमी बच्चाहरू सम्मुखमा बसेका छौ। कसको? बाबा सोध्दै हुनुहुन्छ। बेहदको बाबा र दादाको। त्यसरी बेहदको बाबा शिव बाबा र ग्रेट ग्रेट ग्रान्डफादर ब्रह्मा बाबाको सम्मुखमा बसेका छौँ। यो धेरै अद्भुत चिज हो। बेहदका बाबा परमपिता परमात्मा र फेरि बेहदका दादा प्रजापिता ब्रह्मा दुवै सम्मुख बस्नु भएको छ। कसको? बाबा सोध्दै हुनुहुन्छ, कसको सम्मुखमा बस्नु भएको छ? बेहदको बाबा र दादा, बच्चाहरूको। त्यसैले यो मानव ईश्वरीय कुटुम्ब परिवार बसेको छ र बेहदको बाबा बसेर बच्चाहरूलाई पढाइरहनु भएको छ अथवा सहज राजयोग सिकाइरहनु भएको छ। एक त बाबाले पढाइराख्नु भएको छ, अर्को सहज राजयोग सिकाइराख्नु भएको छ। यो बुद्धिमा रह्यो भने खुसीको पारा पनि चढ्छ। गीतमा पनि यस्तो भनिएको छ, बाबा आउनुहोस्, यस समयमा धेरै दुःख छ, यो संसारमा धेरै दुःख छ। त्यसैले त्यो आकाश सिंहासनलाई छोडेर, त्यो परमधाम रूपी सिंहासनलाई छोडेर हे दुःखहर्ता, हे सुखकर्ता, यस धरतीमा आउनुहोस् न भनेर पुकार गर्यो। आह्वान गरिरहन्छन् र यहाँ तिम्रो सम्मुख बस्नु भएको छ। न दुनियाँमा त भक्तहरूले हैन पुकार गरिरहेका छन्, आह्वान गरिरहेका छन्, आउनुहोस् आउनुहोस् भनेर। तर बाबा त तिमीहरूको सम्मुखमा नै बस्नु भएको छ। बाबा भन्दै हुनुहुन्छ, तिमीलाई थाहा छ बेहदका बाबाले यस दादाद्वारा हामीलाई पढाइरहनु भएको छ। बच्चाहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार बुद्धिमा निश्चय छ। हैन, बाबाको बच्चाहरू त लाखौँ लाख छ, त्यसमा पनि बाबा भन्दै हुनुहुन्छ कि नम्बरवार पुरुषार्थ अनुसार बुद्धिमा निश्चय छ। कानुन पढ्नेलाई अवश्य निश्चय हुन्छ नि। टिचरले हामीलाई कानुन पढाउनुहुन्छ, फलाना सर्जनले हामीलाई सर्जरी सिकाइरहनु भएको छ। यो यस्तो अद्भुत चिज छ। भर्खरै भन्छन् हामीलाई पक्का निश्चय छ। बेहदका बाबा निराकारले हामीलाई पढाउनुहुन्छ, राजयोग सिकाउनुहुन्छ। भर्खरै कतै बाहिर टाढा गए भने निश्चय टुट्छ। भर्खरको भर्खरै निश्चय हुन्छ, नसामा आउँछ कि हो बेहदको बाबाले भगवानले हामीलाई पढाइराख्नु भएको छ भन्ने कुराको निश्चय हुन्छ। तर बाबा भन्दै हुन्छ भर्खरै कतै बाहिर निस्केपछि टाढा गएपछि केही रङसङमा आएर फेरि बाबा भन्दै हुन्छ मायाको छायामा आएर फेरि निश्चय टुट्छ। आश्चर्य छ नि, भगवान जसलाई सारा दुनियाँले याद गर्छ उहाँ नै बच्चाहरूको सम्मुख बसेर भन्नुहुन्छ, प्यारा बच्चाहरू अब राम्रोसँग बाबाबाट वर्षा लिने पुरुषार्थ गर। मान्छन् पनि फेरि सेकेन्डमा बिर्सिन्छन्। तिमी बेहदका बाबाको सम्मुख बसेका छौ र श्रीमतमा चल्नुपर्छ कदम कदममा। तर चल्छन् उनै जसको सारा समाचार बाबालाई थाहा हुन्छ। बच्चाहरूको व्यवस्था आदिको पुरा समाचार बाबाको पासमा आउनुपर्छ अनि बाबालाई पनि थाहा हुन्छ। त्यसैले त्यसै अनुसार फेरि समय प्रति समय सल्लाह दिइरहनुहुन्छ। बच्चाहरूको के हाल खबर सबै थाहा भइसकेपछि नै बाबाले पनि के गर्नुहुन्छ, समय प्रति समय राय सल्लाह दिनुहुन्छ।
कदम कदममा श्रीमत लिनुपर्छ। यो हो ईश्वरीय विश्वविद्यालय। यसमा राम्रोसँग पढ्नुपर्छ। यस्तो होइन आज पढ्यो फेरि कहिले कुनै काम पर्यो भने पढाइ छुटायो। बाबा भन्नुहुन्छ कि यस्तो होइन कि यो त ईश्वरीय विश्वविद्यालय हो, यसमा त राम्रोसँग पढ्नुपर्छ। आज यो होइन कि आज पढ्यो भोलि फेरि केही कामकाज भयो पढाइ नै छुटायो, हैन? जसरी भए पनि पढ्नुपर्छ। ती सबै काम हुन् पाई पैसाका। यस दुनियाँमा मनुष्यले जति पनि कमाइ गर्छन् त्यो कुनै रहनेवाला छैन, सबै खतम भएर जानेछ। पिताले कमाउँछन् बच्चाहरूको लागि, हैन? जब बुवाले जति पनि धन सम्पत्ति के को लागि कमाइराखेका हुन्छन्, आफ्नै सन्ततिको लागि कमाइराखेका हुन्छन्। सम्झन्छन् छोरा नाति पनातिले खाइरहनेछन्। फेरि बच्चा जब पिता बन्छ अनि उसले आफ्ना बच्चाहरूको लागि जम्मा गर्ने कोसिस गर्छ। अहिले बुवाले गर्यो, त्यो बुवा बच्चा फेरि बुवा भएपछि फेरि उसले पनि त्यही कोसिस गर्छन्। अब त विनाश सामुन्ने खडा छ। त्यसैले बाबालाई जब बच्चाहरूको दिनचर्याको थाहा हुन्छ अनि मात्र मत दिनुहुन्छ। बच्चाहरूले कस्तो दिनचर्या बिताइरहेको छ त्यो थाहा भइसकेपछि अनि मात्र बाबाले मत दिनुहुन्छ। कदम कदममा सोध्नुपर्छ, यस्तो होइन कुनै विकर्म भइरहोस्, यो हो बेहदको घर। बाबाले यसरी बसेर सम्झाउनुहुन्छ जसरी हुबहु हदको घरमा लौकिक पिताले सम्झाउँछन्। सबै बच्चाहरूलाई थाहा छ हामी ब्राह्मण हौँ। कसैलाई सोध भगवान तपाईँको के नाता पर्छ, कसैलाई सोध्यौँ भगवानको तपाईँको के नाता पर्छ भन्ने छन्, उहाँ त सबैका पिता हुनुहुन्छ। फेरि सोध उहाँ कहाँ रहनुहुन्छ, यदि बुवा हो भने पिता हो भने उहाँ कहाँ रहनुहुन्छ सोध भन्नुहुन्छ बाबा। भनिदिन्छन्, के भनिदिन्छन्, मै भित्र छ, यहाँ वहाँ जहाँ तहाँ, मत पुछो कहाँ कहाँ, र सबैतिर भगवान हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ। बेहदका बाबालाई चिनेका छैनन्। तिमी बच्चाहरूले अब बाबालाई यथार्थ रीतिले चिनेका छौ। त्यसैले तिमी दैवी मतमा चल्नुपर्छ। बाबा आउनु भएको छ देवी देवता बनाउनको लागि। कदम कदम श्रीमतमा चल्नुपर्छ। पण्डाहरूले यात्रामा लिएर जाँदा सावधान गरिरहन्छन्, भन्छन् सम्हालेर हिँड्नुहोस्, हैन? यसरी तीर्थ लिएर जाँदा बेला बेलामा सम्झाइरहन्छ, सावधानी दिन्छ, सम्हालेर हिँड्नुहोस् है, अब यस्तो बाटो आउँदैछ, यस्तो यात्रा आउँदैछ, यो ठाउँमा यो हुन्छ, हैन? सबै जानकारी दिइराखेको हुन्छ। यस्ता पनि धेरै छन् जसले तीर्थ आदिलाई मान्दैनन्। तीर्थ मतलब भक्ति, हैन? तीर्थ माना भक्ति हो। तीर्थलाई नमान्नु मतलब भक्तिलाई नै नमान्नु। भक्ति मार्ग आधा कल्प चल्छ, भगवानलाई खोजिरहन्छन्, धेरै भावना राख्छन्, शिवको अगाडि धेरै जान्छन्, सम्झन्छन् भगवानको साक्षात्कार होस्, यो हो भावना। अब देवी देवताको अगाडि, शिवलिङ्गको अगाडि जान्छन्, हैन? धेरै भक्ति भाव देखाउँछन्, भावना राख्छन् कि भगवान साक्षात्कार होस्, दर्शन दिनुहोस्, एक झलकको प्यासी छु, हैन? यसरी पुकार गर्छन्। फेरि साक्षात्कार भयो भने धेरै खुसी हुन्छन्, हैन? साक्षात्कार भएपछि खुसीले भुइँमा खुट्टा हुँदैन। सम्झन्छन् मलाई भगवान मिल्यो, कृष्ण मिल्यो, हनुमान मिल्यो, गणेश मिल्यो, दुर्गा मिल्यो। जसको साक्षात्कार हुन्छ सोच्छन् भगवान मिल्यो, कृष्ण मिल्यो, हनुमान मिल्यो, गणेश मिल्यो, खुसीको सीमा हुँदैन। पुग्यो, अब त मेरो मुक्ति भयो, मेरो जीवन धन्य धन्य भयो, सार भयो, मेरो जीवन मानव चोलाको सार भयो भनेर भन्छ। तर मुक्ति त कसैलाई मिल्दैन। बाबा भन्दै हुन्छ साक्षात्कारले त मुक्ति कसैलाई मिल्दैन। अहिले बाबाले राम्रोसँग बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, अब एक त सबैलाई बाबाको परिचय देऊ। यस समयमा सबै अनाथ छन्, तिमी पनि अनाथ थियौ, हामी पनि अनाथ थियौँ। बाबालाई मिलेपछि, बाबालाई पाएपछि, बाबा मिलेपछि सनाथ भयौँ।
अहिले बाबाद्वारा तिमीले सबै थोक बुझेका छौ। भन्छन् नि हामी नीच पापी हौँ, हैन? आफूलाई मे मु रख खल कामी, कृपा करो भरता, म नीच हुँ, पापी हुँ, दास हुँ, कपटी हुँ, खल हुँ भनेर भन्दै आएका थियौँ। यस्तो नीच कसले बनायो त? नीच कसले बनायो त? कसैलाई थाहा पनि छैन। आफूले आफूलाई नीच भनिरहेका हुन्छ, कपटी भनिरहेका हुन्छ। अरूले कपटी भन्दैछ त, नीच भन्दैछ त, त पारा कहाँ पुग्छ? तर भगवान समक्ष आफ्नो कन्फेस त गरिरहेको हुँदो रहेछ नि, हैन? यसरी आफ्नो गल्ती त स्वीकार गरिरहेको हुँदो रहेछ नि। त बाबा भन्दै हुन्छ कि नीच कसले बनायो कसैलाई पनि थाहा छैन। कसैले पनि आफूलाई मूर्ख मान्दैनन्। मे मु रख खल कामी, आफ्नो देवी देवताको अगाडि भगवान समक्ष त आफूलाई मूर्ख मानिराखेका छौँ। मनुष्य मनुष्यलाई आफूलाई मूर्ख मान्न स्वीकार गर्दैनन्। यो ड्रामा अनादि बनेको छ, सबैलाई तल आउनु नै छ, भ्रष्टाचारी बन्नु नै छ। त्यसैले यो ख्याल गर्नुपर्छ, हामी भगवानका परिवार हौँ, भगवान हाम्रो बाबा हुनुहुन्छ, त्यसैले अवश्य हामी विश्वको मालिक हुनुपर्छ। फेरि हाम्रो यस्तो दुर्गति किन भयो? कहाँको विश्वको मालिक, कहाँ अहिले दुर्गतिको अवस्थामा छ, हैन? त बाबा भन्दै हुन्छ यो कसैको पनि बुद्धिमा चल्दैन। एकातिर भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, अर्कातिर भन्छन् शान्ति कसरी स्थापना होला। एकातिर परमात्मा सर्वव्यापी, जताततै धुलो कण पात पतिङ्गर जताततै परमात्मा, अर्कोतिर फेरि शान्ति कसरी स्थापना हुन्छ, हैन? परमात्मा सर्वव्यापी माना शान्तिको सागर त परमात्मा हुनुहुन्छ, शान्ति पनि सर्वव्यापी हुनुपर्ने हो, खोजी गर्न नपर्ने हो, हैन? जुन अभाव होस् जसको स्थापना गर्नु परोस्। एकातिर भन्छन् परमात्मा सर्वव्यापी, अर्कोतिर फेरि शान्ति कसरी स्थापना होला। अलमलमा परेका छन्, सम्मेलन गरिरहन्छन्, सम्झाउँदा पनि बुझ्दैनन्, उनीहरूले बुझ्नेछन् अन्त्यमा। तिमी बच्चाहरू योगमा रहेर कर्मातीत बन्नु छ, तिमी नै सम्पूर्ण निर्विकारी थियौ, फेरि बन्नु छ। बाँकी जो यतिका धर्म छन् ती सतयुगमा हुँदैनन्। जो सतयुगमा थिए उनै धेरै समयदेखि अलग भएका छन्। उनको लागि नै भनिन्छ सिकिलदे आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला लगा जब सद्गुरु मिला दलाल। कुन चाहिँ आत्माहरू पहिला सुरुमा परमधामदेखि यहाँ पाठ खेल्न आए? पहिला सुरुमा आउँछन् देवी देवता धर्मका आत्माहरू पाठ खेल्न। उनीहरूलाई नै आफ्नो धर्ममा ल्याउनु पर्ने हुन्छ। बाबा भन्नुहुन्छ म उनको लागि नै आउनुपर्छ, साथमा सबैको लागि पनि अवश्य आउनुपर्छ, किनकि सबैलाई मुक्ति दिनु छ, हैन? एक त बाबा भन्दै हुन्छ देवी देवता धर्मको आत्माहरूलाई जीवन मुक्ति दिनु छ र अन्य आत्माहरूलाई मुक्ति दिनु छ। त्यसैले बाबा यस धरतीमा आउनुपर्ने हुन्छ। अब देवता धर्म छँदै छैन, यसको कलमी लाग्छ। कुनै कुनै धर्ममा कुनै कुन धर्ममा गएका छन्, हैन? कुनै कुन धर्ममा कुनै कुन धर्ममा गएका छन्। ट्रान्सफर हिसाब किताब अनुसार ट्रान्सफर हुँदै गएको छ। त फेरि बाबालाई देवी देवता धर्मवाला निकाल्नु छ। उनै निस्किन्छन्। यो धर्मको स्थापना कति अद्भुत छ। त्यसैले त भनिन्छ हे प्रभु, गति सद्गतिको लागि हजुरको श्रीमत धेरै अद्भुत छ, जो कसैले बुझ्न सक्दैन। देवी देवता धर्मको स्थापना कसरी हुन्छ? यति धेरै समयसम्म जो पतित देह अभिमानी बनेका छन् उनीहरू फेरि देही अभिमानी बन्नमा नै मेहनत लाग्छ। देहभानबाट आत्मभानमा ल्याउनको लागि नै बाबाको यत्रो 86 वर्षदेखि मेहनत चलिरहेको छ। परमधामदेखि आएर भगवान मेहनत गर्दै हुनुहुन्छ, बच्चाहरूलाई मेहनत गराउँदै हुनुहुन्छ। किन भन्दा यो मेहनतको कुरा हो, अभ्यासको कुरा हो। घरिघरि बिर्सिन्छन्। बाबा भन्नुहुन्छ उठ्दा बस्दा मलाई याद गर, विकर्मको बोझ तिम्रो शिरमा धेरै छ। सुख पनि तिमीले धेरै देखेका छौ, दुःख पनि तिमीले धेरै देखेका छौ। अब फेरि दुःखबाट तिमीलाई सुखमा लिएर जाँदैछु। त्यसैले श्रीमतमा चल्नुपर्छ र फेरि अरूलाई पनि याद दिलाइन्छ।
सृष्टि चक्रको रहस्य सम्झाउन धेरै सहज छ, उनलाई नै त्रिकालदर्शी भनिन्छ। बाबाले सम्झाउनु भएको छ, भन भगवानका हामी बच्चाहरू हौँ। भगवान हुनुहुन्छ स्वर्गको रचयिता, त्यसैले भगवानसँग अवश्य स्वर्गको वर्षा मिल्नुपर्छ। हैन, भगवानलाई हेभेनली गड फादर भनेर भनिन्छ, स्वर्गिक पिता भनेर भनिन्छ, स्वर्ग रच्नेवाला पिता भनेर भनिन्छ। जुन जुन पिताले स्वर्ग रच्नुहुन्छ भने पक्कै पनि ऊ पिताको बच्चा स्वर्गको बादशाहीको हकदार हुन पुग्दछ। यो कुरा तिमीलाई नै थाहा छ, तिमीले नै सोध्न सक्छौ। भन्नुहुन्छ ईश्वरले पैदा गरेपछि तिमी ईश्वरको वारिस हुनुपर्छ नि। ईश्वर बाबा स्वर्गको रचयिता, फेरि तिमी नर्कमा किन परेका छौ? अचम्मको कुरा। यो त तिमीलाई थाहा छ, हामी पहिले स्वर्गमा थियौँ, रावणले हामीलाई नर्कमा ढकेलेको छ। रावण के चिज हो यो पनि कसैले जानेका छैनन्। तिमीले याद दिलाउन सक्छौ, भारत नै प्राचीन स्वर्ग थियो र तिमीहरू नै स्वर्गका मालिक थियो। अहिले भारत नर्क बनेको छ। सारा दुनियाँ नै यो खेल यस्तै बनेको छ। राम राज्य र रावण राज्य आधा आधा छ। यो खेल हो। फेरि त्यसको बीचमा के हुन्छ त्यो पनि विस्तारमा बसेर सम्झाउनुहुन्छ। हैन, बाबाले यो सृष्टि चक्रको जुन नाटक छ, यो सृष्टि रूपी नाटक, त्यसको राजलाई सम्झाउनुहुन्छ। त्यसैले शिवलाई नटराज पनि भनेर भन्ने गरिन्छ। हैन, यो राज माना रहस्य, नट माना नाट्य, हैन, त नाट्य माना नाटक हो। त्यो सृष्टि रूपी नाटकको राज सम्झाउने भएकोले शिवलाई नटराज पनि भनेर भनिन्छ। कुनै डान्स गर्नेको हैन भगवान भएको कारणले नटराज बनेको होइन। वास्तवमा कुनै कुनै बच्चाहरू निश्चय बुद्धि छन् जसले सम्झन्छन् हामी बाबाको सामुन्ने बसेका छौँ। बाबा त्रिनेत्री त्रिकालदर्शी हुनुहुन्छ, त्रिमूर्ति हुनुहुन्छ, ब्रह्मा विष्णु शङ्करको पनि रचयिता हुनुहुन्छ। त्रिमूर्ति शिवको सट्टा त्रिमूर्ति ब्रह्माको नाम राखिदिएका छन्। हैन, अब कतै त्रिमूर्ति कतै चतुर्मुखी ब्रह्मा भनेर भनिन्छ। अब त्रिमूर्तिको रचयिता ब्रह्मा कसरी हुन सक्छन्? गायन पनि गर्छन् ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश। त्यसैले रचयिता अवश्य कुनै अर्को हुनुपर्छ। यति सानो कुरालाई पनि कसैले बुझ्दैनन्। द्वारा स्थापना भनेको त कसैले गराउनु भयो नि ब्रह्माद्वारा, त फेरि ब्रह्मालाई कसरी त्रिमूर्ति भन्ने, ब्रह्माले कसरी त्रिमूर्ति रच्यो? शिव बाबाले ब्रह्माद्वारा स्वर्गको वर्षा दिनुहुन्छ, अरू के दिनुहुन्छ? विष्णुपुरी कसले स्थापना गर्छ? बाबाले विष्णुपुरी अर्थात् लक्ष्मी नारायणको राज्य स्थापना गरिरहनु भएको छ। यो पनि कसैलाई थाहा छैन। विष्णुको अलग चित्र बनाएर उनलाई नरनारायण भन्छन् र लक्ष्मी नारायणलाई फेरि अलग अलग बनाइदिएका छन्। चित्र कस्तो अद्भुत बनेको छ। बाबा भन्दै हुन्छ चित्र कस्तो अद्भुत बनेको छ। तिमी बच्चाहरूले प्रदर्शनीमा सम्झाउनु पर्ने हुन्छ। प्रदर्शनी भइरहोस्, बच्चाहरू भने आफ्नै धन्दामा लागिरहन्। यसो गरेमा कहाँ बुझिन्छ र? उसले बाबालाई चिनेको छ, बाबाले बुझ्नुहुन्छ, यसले स्वयं नै पुरा बुझेको छैन, त्यसैले त सर्भिसमा दौडिँदैन। हैन, प्रदर्शनी भइरहोस्, बाबाको सेवा जताततै भइरहोस्, बच्चाहरू चाहिँ आफ्नै काम धन्दामा मस्त, अलिकति समय निकालेर बाबाको सेवामा समय दिँदैन भने बाबा के भन्नुहुन्छ, राम्रोसँग बुझेको छैन, त्यसैले सर्भिसमा दौडिन सक्दैन। नत्र झट्ट सर्भिसमा दौडिनुपर्छ। अन्धाहरूको लट्ठी नबन्नु मतलब स्वयं नै अन्धो छ। बाबा के भन्दै हुन्छ आज? अन्धाहरूको लट्ठी नबन्नु, नसम्झाउनु मतलब स्वयं नै अन्धो छ। बाबालाई चिनेकै छैन, कसैलाई कहाँ भनिन्छ र तिमी सर्भिसमा जाऊ, आफै आउनुपर्छ। बाबा म सर्भिसमा जान सक्छु, हजुरले स्वीकृति दिनुहोस्। बाबालाई थाहा छ कस कसले सेवा गर्न सक्छन्। यसरी कसैले लेखेका छैनन् बाबा म रेडी छु।
मनुष्यलाई कौडीबाट हिरा जस्तो बनाउनु छ। यदि 10, 20, 50 रुपैयाँ कमाई भएन त के फरक पर्यो? धन्दाबाट 10, 20, 50 रुपियाँ कमाई भएन त के फरक पर्यो? धेरैको कल्याण गर्नु छ तर पुरा परिचय छैन। करोडौँमा कसैले जान्दछन्। मेरो पासमा पनि थोरै बच्चाहरू छन् सेवाधारी, जसलाई टेलिग्राम गरेर बोलाउनु पर्छ। आफै भन्दैनन् बाबा म तयार छु, चिठी लेखेर फोन गरेर बोलाउनु पर्ने हुन्छ। यो भन्दैन कि बाबा म रेडी छु। बाबाले हेर्नुहुन्छ कस कसलाई सर्भिसको सोख छ। मनुष्य जो जनावर जस्तै बनेका छन् उनलाई देवता बनाउनु छ। तिमी बच्चाहरू निरङ्कारी बन्नुपर्छ। हेडमा त झन धेरै नम्रता चाहिन्छ। बाबा कति निरङ्कारी हुनुहुन्छ। कुनै कुनै बच्चाहरूमा धेरै अहङ्कार छ। जस्तो कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्नेछन्, हैन? अलिकति केही गर्यो त अहङ्कार आयो, त जस्तो कर्म मैले गर्छु मलाई हेरेर अरूले पनि गर्छन्। त्यसको दण्ड उसको अवस्था गिर्न पुग्छ, हैन? त्यसको दण्ड भनेको उसको अवस्था गिर्न पुग्छ, त्यही नै दण्ड हो, त्यही नै सजाय हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, तिमीले सबै थोक आफ्नो हातले गर्नुपर्छ। बाबाले कसरी साधारण रीतिसँग पढाउनुहुन्छ। मनुष्यले त सम्झन्छन् उहाँ सर्वशक्तिमान हुनुहुन्छ, के गर्न सक्नुहुन्न। तर बाबा भन्नुहुन्छ मलाई त सर्भेन्ट बनेर आउनुपर्छ। भन्छन् पनि हे ज्ञानका सागर पतित पावन आउनुहोस्, सुखका सागर आउनुहोस्, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। बाबाले आएर यस्तो सेवा गर्नुपर्छ, कहाँ आएर रहनुपर्छ, कस्ता कस्ता विघ्न पर्छन्। लाखा भवनलाई आगो लगाएका थिए। त्यसरी बाबाले आएर यस्तो सेवा गर्नुपर्छ, कहाँ आएर रहनुपर्छ, कस्तो कस्तो यज्ञमा विघ्नहरू परेको थियो। यहाँसम्म कि लक्खी भवन अर्थात् शास्त्रमा लाखा भवन भनेर बताइएको छ, त्यसमा आगो लगाइएको थियो। सबै यथार्थमा भइरहेको छ। बाबालाई त सारा पाठ थाहा छ, हामीलाई थाहा छैन। बाबा भन्नुहुन्छ म आउनुपर्छ। भगवान स्वयं भन्नुहुन्छ मैले गाली खानुपर्छ। स्वयं जगत नियन्ता भगवान, हैन? यसरी भगवानले त गाली खानुपर्छ भने बाबा भन्नुहुन्छ अरू हामी बच्चाहरूको त के कुरा भयो। सबैभन्दा धेरै गाली मैले नै खान्छु। भक्ति मार्गमा पनि गाली नै गर्छन्, तीन पाइला पृथ्वी पनि मिल्दैन। बाबा भन्छ सबैभन्दा धेरै गाली त बाबाले नै खानुपर्छ। एक त भक्तिमा पनि सर्वव्यापी, हिलो किचडा सारा जहाँ तहीँ छ भनेर गाली गर्छन्। अर्कोतिर यहाँ हैन त जब सङ्गम युग हुन्छ तीन पाइला पृथ्वी पनि मिल्न मुस्किल हुन्छ। फेरि पनि कति निरङ्कारी बनेर पाठ खेलिरहनु भएको छ। मम्मा बाबाले बच्चाहरूलाई सिकाउनको लागि सबै थोक गर्नुहुन्छ। कति तल झर्नुपर्छ, पतितहरूलाई पावन बनाउनु छ। विकारी पतित कपडालाई धुनुहुन्छ, त्यसैले धोबी पनि हुनुहुन्छ, सुनार पनि हुनुहुन्छ। सबैलाई गलाई गलाई सत्य सुन बनाउनुहुन्छ, हैन? बाबा विकारी पतित कपडालाई धुनुहुन्छ, त्यसैले बाबा धोबी पनि हुनुहुन्छ, सुनार पनि हुनुहुन्छ। त सबैलाई गलाई गलाई देहको भानलाई अभिमानलाई गलाई गलाई आत्मालाई सत्य सुन पवित्र सुन बनाउनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। बाबा धारणाको लागि मुख्य सारमा बताउँदै हुनुहुन्छ। एकमा बाबा समान निरहंकारी नम्र चित्त बन्नुपर्छ। आफ्नो सेवा आफ्नै हातले गर्नु छ। कुनै पनि कुरामा अहंकार देखाउनु हुँदैन। दुईमा सेवाको लागि सदा तयार रहनु छ। सेवाको लागि स्वयं आफैले अफर गर्नु छ। कौडी जस्तो मनुष्यलाई हिरा जस्तो बनाउने सेवा गर्नु छ। वरदान, सम्पन्नताको आधारमा सन्तुष्टताको अनुभव गर्ने सदा तृप्त आत्मा भव। सम्पन्नताको आधारमा सन्तुष्टताको अनुभव गर्ने सदा तृप्त आत्मा भव। जो सदा भरिपूर्ण वा सम्पन्न रहन्छ ऊ तृप्त हुन्छ। चाहे कसैले जतिसुकै असन्तुष्ट पार्ने परिस्थितिहरू उसको अगाडि ल्याओस्, तर सम्पन्न तृप्त आत्माले असन्तुष्ट पार्नेलाई पनि सन्तुष्टताको गुण सहयोगको रूपमा दिन्छ। यस्ता आत्माले नै दयावान बनेर शुभभावना र शुभकामनाद्वारा उसलाई पनि परिवर्तन गर्ने प्रयत्न गर्छन्। रुहानी रोयल आत्माको यही श्रेष्ठ कर्म हो। स्लोगन: याद र सेवाको डबल लक लगायो भने माया आउन सक्दैन। याद र सेवाको डबल लक लगायो भने माया आउन सक्दैन। ओम शान्ति।